हेलो साथीहरू, नमस्ते। नन्दितारा युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। आशा छ तपाईहरु सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि मैले के विषयमा कुरा गर्दैछु भनेर तपाईहरुलाई थाहा भइसक्यो थम्बनेल हेर्दाखेरि हैन। तपाईहरुले केसरी नयाँ श्रृङ्खला हेर्नुभयो त? मैले चाहिँ हेरेँ। नेपाली समाजमा घटिरहेको घटनामा आधारित यस्ता धेरै नै टेलिसिरियलहरू छन् जुनमा केसरी सिरियल मलाई मनपर्छ, जसमा केसरी सिरियल पनि एउटा हो। सिर्जनाले बसन्तलाई जति नै छोडे पनि, डिभोर्स गरे पनि, जे गरे पनि, उसले मनबाट निकाल्न चाहे पनि, तर अनन्त जहिले पनि सिर्जनालाई बसन्तको यादले सताइ नै रहन्छ। उसले अडिग भएर कुनै पनि निर्णय लिन सक्दैन। उता बसन्तहरू खाना खानको लागि सबैजना परिवार तयारी अवस्थामा रहँदा त्यति बेला नै सिर्जनाको फोन आउँछ। फोन आइसकेपछि केसरीको बुवाले कसको फोन हो, बसन्तलाई कसको फोन आइरहेछ हेर, केसरी लिएर आऊ भनेर भनेपछि सिर्जनाले बसन्तसँग डिभोर्स गरे पनि जे गरे पनि अहिले सिर्जनाको पेटमा बसन्तको बच्चा छ। त्यही कारणले पनि सिर्जनाले झन् बसन्तलाई एकदमै याद गरिरहन्छन्। त्यही बेला सिर्जनाले बसन्तलाई फोन गर्छिन्। फोन गर्दाखेरि केसरीको ससुरा बुवाले जब बसन्तलाई कसको फोन आइरहेछ लिएर आऊ भन्दाखेरि केसरी गएर हेर्दा सिर्जनाको फोन आउँछ। सिर्जनाको फोन आएको देखेपछि उसले लगेर गएपछि उनीहरू बिच त्यहाँ झगडा हुन्छ। केसरीलाई बसन्तले एकदमै नराम्रो व्यवहार गर्छ। त्यो केसरीले कल्पना पनि गरेको थिएन। त्यस कारणले केसरीको मन एकदमै दुख्छ। उता सिर्जना भने बसन्तको यादमा सधैँ नै टोलाइरहने, मामा घरमा गए पनि उसको मन स्थिर भने पक्कै छैन। सिर्जनाको फोन आएको भन्दै केसरीले परिवारको सबैको सामु फोन ल्याएपछि बसन्तले केसरीलाई एकदमै नराम्रो तरिकाले गाली गरेकी हुन्छन्। त्यस कारणले केसरीको मन निकै टुटेको हुन्छ। उनीहरू केही राम्रो कुरा गर्न सक्दैन, उनीहरू बोलचाल पनि हुँदैन। बोलचाल नभएपछि त्यही बेलामा बसन्तको आमा आएर यहाँ त बसन्त छैन, कोसँग कुरा गरेको भनेर केसरीले अहिले बसन्त मसँग बोल्दैन, बसन्त निकै परिवर्तन भएको छ। जब सिर्जनाको पेटमा बसन्तको बच्चा छ भन्ने कुरा बसन्तले थाहा पायो, त्यसपछि बसन्तको पुरै व्यवहार फेरिएको छ। बसन्त मसँग बोल्दैन भनेपछि बसन्तको आमाले केसरीलाई जबरजस्ती सिर्जनालाई फोन लगाएर सिर्जनासँग कुरा गर्दै तैँले अब के गर्न खोजेको, सम्पत्ति खोजेकी हो भन्दै नानाथरी भन्छन्। त्यसपछि सिर्जनाले डिभोर्स गर्दाखेरि एक पैसा पनि नलिकन डिभोर्स गरेकी थिइन्। मैले सम्पत्ति नलिएर ठुलै भुल गरेछु, म तपाईँहरूलाई मुद्दा हालिदिन्छु भन्ने कुरा गर्छिन्। त्यसपछि जे गर्नु सक्छस् गर, तैँले मलाई धम्काएको भन्ने कुरा गर्छ। उनीहरू पहिलाको जे भए पनि बुहारी हो, सिर्जना र सासूको झगडा हुन्छ। बसन्तले सिर्जनालाई दिउँसै हाम्रो कुरा भएको, फेरि पनि तिमीले किन फोन गरे कि भनेर सोधेपछि सिर्जनाले जे भए पनि तपाईँ मेरो बच्चाको बुवा हो, तपाईँलाई मैले फोन गर्नु पाउने जति बेला पनि अधिकार हुन्छ भन्छन्। त्यसपछि उनीहरू बिच पनि केही न केही विषयमा झगडा हुन्छ। बसन्तलाई यो कुराले एकदमै तनाव हुन्छ। उसले जे सोचिरहेछ त्यो भइरहेको छैन, जे नहुनु पर्ने थियो त्यो भइरहेछ। सिर्जनाको पेटमा आफ्नो बच्चा आएपछि सिर्जनालाई मेरो आवश्यकता नै हुन्छ भनेर बसन्त घर किनेर सिर्जनाको माइती गाउँमा गएको थियो। तर सिर्जना भने बसन्तको याद मेटाउन भन्दै मामा घरमा गएकी छिन्। यो कुराले पनि उनीहरू बीच खटपट ल्याएको छ। त्यसपछि सिर्जनालाई झनै एकदमै रिस उठ्छ। उता बसन्तसँग पनि झगडा परेको र बसन्तको आमाले आफूलाई गरेको व्यवहार देखेर उसले मामालाई बोलाएर अब म बसन्त र बसन्तको परिवारलाई मुद्दा लाउँछु भन्ने कुरा निर्णय गर्छिन्। उता केसरीको घरमा केसरीको बहिनी सुषमा र विवेक आइपुग्छ। सुषमाले आफूले गल्ती गरेको महसुस गर्छिन् र दिदीसँग धेरै लामो कुरा गरेर माफी माग्छिन् र आफ्नो श्रीमानले आफूलाई घर लान लागेको र तपाईँ बिदाई गर्नको लागि आउनुहोस् भनेर आग्रह गर्छिन् र आफ्नो श्रीमान हामीभन्दा पनि गरिब भएको, म धनको लोभमा परेर म अन्ध भएकी थिएँ, तपाईँलाई नराम्रो व्यवहार गरेँ, माफ गर्नुहोस् दिदी भनेर सुषमाले केसरीसँग माफ माग्छिन्। बसन्तले पनि केसरीलाई माफी माग्दै आमाको रिसले गर्दा तँ निशानामा परिस्, मलाई माफ गरिदे, म तँलाई कहिले पनि दुःख दिन सक्दिनँ, तँ त मेरो जिन्दगीकै एकदमै प्यारो मान्छे होस् भन्दै उनीहरू एकअर्कासँग कुरा गर्छन् र केसरीले पनि बसन्तलाई माफी दिन्छन्। तर सिर्जना भने अब उसको निर्णय बदलिएको छ। उसको मनमा बसन्तको लागि पनि माया हटेको छ। ऊ एकदमै अब बसन्त र बसन्तको परिवारलाई मुद्दा लाउने तयारीमा पुगेकी छिन्, जसमा उसको मामाले पनि सपोर्ट गरेको छ। पहिल्यैदेखि सिर्जना आफ्नो निर्णयमा अडिग हुन नसक्ने पात्रको रूपमा केसरी सिरियलमा आएको छ। अब भने अर्को हप्ता अथवा केसरी सिरियलमा अब आउने हप्ताहरूमा के हुँदै जान्छ यो हेर्नको लागि हामीले केसरी सिरियल हेर्नुपर्छ। आजलाई मेरो भिडियो यति नै। मेरो च्यानलमा तपाईहरू नयाँ हुनुहुन्छ भने कृपया लाइक, कमेन्ट र सब्सक्राइब गर्न भने नभुल्नुहोला। हस्त, बाई बाई, नमस्कार।